जारी जय ट्रफी अन्तर्गत मधेस प्रदेश र बागमती प्रदेशको खेलमा बागमती प्रदेशका कप्तान तथा नेपाली राष्ट्रिय क्रिकेट टिमका मुख्य स्पिनर सन्दिप लामिछानेले आफ्नो ब्याटिङ तथा बलिङ दुवैतर्फबाट एकदमै कमाल गरेका छन्। हिजो मधेस प्रदेशलाई 102 रनमा समेट्न सफल रहेको बागमती प्रदेशका लागि सन्दिप लामिछानेले 41 रन दिएर 5 महत्त्वपूर्ण विकेट लिएका थिए। यस्तै आज ब्याटिङ गरेको बागमती प्रदेशका लागि सन्दिप लामिछानेले 22 बलमा 33 रन बनाउन सफल भएर र आफ्नो टिम बागमती प्रदेशका लागि 48 रनको लिड कायम गर्न सफल भएका छन् सन्दिप लामिछाने। मधेस प्रदेशले हिजो आफ्नो जय ट्रफीको पहिलो दिन पहिलो इनिङमा केवल 102 रन बनाउँदै अल आउट हुन पुगेको थियो। यसमा सन्दिप लामिछानेले महत्त्वपूर्ण 5 विकेट लिन सफल भएका थिए। यस्तै आज डिफिकल्ट सिचुएसनबाट टिमलाई महत्त्वपूर्ण 33 रन जोड्न सफल भएका छन् सन्दिप लामिछाने। र यो सँगै सन्दिप लामिछाने आफ्नो ब्याट र बल दुवैतर्फबाट पूर्ण फर्ममा आएका छन्। यो नेपाली क्रिकेटको लागि एकदमै सुखद खबर रहेको छ।